नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यस्तो दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
अहिले मोबाइलमा नि पब्जी भन्दा अर्को नयाँ गेम आएको रहेछ नि त।
ए हो र? कस्तो गेम?
डाटा तानेर हेर्नुपर्छ, अहिले मोबाइलमा धेरै पैसै छैन।
ए डाटा तान्न के लोभ गरेर? अरू कुरामा खर्च घटाउला के, डाटा तान्न के लोभ गरिरहेको?
ल ल।
खोइ हेरौँ त कस्तो गेमको एप्स रहेछ।
ह्या यहाँ डाटा तान्नै भ्याएको छैन।
ल ल तँ डाटा तान्दै गर, म यहाँ अलिकति काम छ त्यो गर्छु।
तपाईँको अरू के काम हुन्छ र, त्यही बल्छीसँग च्याट गर्न त होला नि।
अनि त्यो चाहिँ काम होइन?
मैले तिम्रो काम छैन भनेको छैन कि आमा, तर तिमीले मोबाइलमा चाहिँ कहिलेदेखि काम गर्न थाल्यौ?
आजैदेखि नि, कहिलेदेखि हुनु?
आजैदेखि होइन, तिमीले यो पिन्न खाने उमेरमा मोबाइलबाट चाहिँ के काम गर्छौ?
ए तँलाई मात्रै फेसबुक चलाउन आउँछ, मलाई पनि आउँछ। यी मास्टर नानीले यी फेसबुक खोलिदिएछ, ल हेर यहाँ फोटो हाल्न आउँछ कि आउँदैन हेर। मैले भात खाएको पनि फोटो हालेँ, अनि चुठेको पनि फोटो हालेँ, अनि डकार आउने बेलाको चाहिँ फोटो हाल्न पाइनँ।
डकार आउनेको तिमी औ गर नि त, म हालिदिन्छु। भनेपछि मास्टरनीले पो फेसबुक खोलिदिएको।
अनि के भयो त मैले काली आमाको फेसबुक खोलिदिएर?
हुन त केही भएको छैन।
तिमीले त आजभोलि मोबाइल चलाएको पनि देख्थिनँ। के हो, मोबाइलमा ब्याट्री टिक्न छोड्यो कि क्या हो? गाउँका सबै मान्छे मोबाइलमा झुनिन्छन्, तिमी त छोएको नै देख्थिनँ। के हो कुरो?
त्यही त फरक छ नि अरू र ममा। गाउँका मान्छे मोबाइलमा झुन्डिन्छ।
मोबाइलमा नझुन्नेर चाहिँ के के न लछार पाटो लाग्ने जस्तो।
ल च्याले भाइ। हुँदा हुँदा यस्ता दिन पनि आयो कि मैले चिया पकाएर तिमीहरूलाई खुवाउनु पर्ने है। ले।
अब तपाईँको घरमा आएपछि तपाईँले पकाएर खुवाउनु त हो नि किन दाइ? हाम्रो घरमा आउनु न, म पकाएर तपाईँलाई खुवाइहाल्छु नि।
अरू त अरू, चिया साउनीलाई शुद्ध पकाएर खुवाउनु पर्यो अनि।
घरिघरि म व्यस्त छु।
हेत्तेरिका कति कराएको हो नि रेसाउने। यहाँ आफू फेसबुकमा चार पाँचजनालाई म्यासेज गरिरहेको छु, एउटाको म्यासेज अर्कालाई जाला जस्तो भइसक्यो। कति कराएको तपाईँहरू?
ए भाइ नकरा त पनि यार। ए त कराएर म यहाँ हार्न लागिसकेँ, यहाँ जित्न लाग्यो पनि।
ल हेर, साग सुकेर यस्तो भइसक्यो, मान्छे जति मोबाइल खेलाएर बसिरहेको छ। बस्तु बाबु भोकले ड्वा ड्वा कराइरहेछ, यता साग सुकेर यस्तो भएको छ, पानी हाल्ने हातहरू सबै मोबाइल खेलाएर बसिरहेछन्, कसले हाल्दियोस् पानी?
ए मास्टर साहब, एकछिन यता आउनुहोस् त, किन एकछिन आउनुहोस् न। मलाई के भन्नु न, तपाईँले एउटा व्यापार गर्नु पर्यो भन्नुभयो होइन, के सोच्नु?
खै गर्ने त भने कसैको व्यापार छैन भन्छन् अहिले, जसलाई सोधे पनि व्यापार छैन भन्छन्। उही व्यापार छैन अनि उही घोसे मुन्टो लायो मोबाइलै हेर।
हो, त्यही घोसे मुन्टेको व्यापार छ क्या अहिले।
घोसे मुन्टेको भन्नाले?
कस्तो लाग्यो मेरो आइडिया?
100% चल्छ बखते दाइ, 100% चल्छ।
चल्छ।
तपाईँको आइडिया काइदा।
गर्दन र ढाड असाध्यै दुख्दो रहेछ। आया
नदुखोस् पनि कसरी, 24 घन्टा घोप्टो परेको छ, मोबाइल हेरेको छ, धन्दा थेक्दो रहेछ ज्यानले पनि।
हेर न हेर, यी बुढा आफूलाई चलाउनु पनि आउँदैन अनि अर्काले चलाएको नि रिस गर्छन्।
प्यारी भाउजू, हामीले मोबाइलमा नयाँ एप पत्ता लगाएन गेमको।
हो र? खोइ खोइ हेरौँ।
हेर्नुहोस् त, यो नयाँ एप हेर्नु त गेमको। कस्तो रमाइलो हुन्छ नि यो गेम खेल्न। यहाँबाट यसरी यसो गरेर यसरी खेल्नुपर्छ है।
अब त नयाँ गेम पत्ता लागिहाल्यो है।
होइन है,
हजुर।
के हो तिमीहरूको पारा? ती तिनजना यस्तो उकालोमा?
ए जतिजना चढ्यो नि तानिहाल्दो रहेछ, के भयो त अनि?
अनि यत्रो हुल बाँधेर कहाँ जान लाग्ने?
त्यहाँ मोबाइलको रिचार्ज सिद्धियो क्या, डाटा चलाउँदा चलाउँदै सिद्धियो, त्यो रिचार्ज लिन जान्ला।
ओए जाउँ जाउँ।
बिचरा बाइक घोडा भएको भए थला परिसक्थ्यो होला। अनि चढ्न पनि दुईजना पो चढ्ने हो त, ती तिनजना यस्तो उकालो त्यही पनि। अँ बखते दाइ।
ल मास्टर साहब, हाम्रो योजना अनुसारको व्यापार सुरु गर्ने बेला आयो। मैले सामान भोलि मगाइसकेको छु।
ए ल राम्रो भयो, ल ल ल ल हस्, भोलिदेखि सुरु गरौँ ल।
हजुर हस् हस्, ल ल।
ए काइदा भएछ नि।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
छोरी इष्टु।
हजुर बाबा।
भोलि तँलाई हेर्न केटा आउँदैछन् है, अलि राम्री भएर बस्नु।
ए म गर्दिनँ बिएससी।
तैँले बिहा गर्दिनँ भनेर हुन्छ? उमेर पुगेपछि बिहा नगरेर के गरेर बस्छस् त? ल कुरो गर्नु पनि उनीहरूकै फोन आयो। ल हजुर नमस्ते। हजुर हजुर, भोलि हामी बाउछोरी घरमै हुन्छौँ। हस् हस्, ल है, भोलि आउने भएका छन् नि, राम्री भएर बस्नु।
होइन के हो यो किन्नेले फेरि छोरी अन्त्य दिन लाग्यो कि क्या हो? कसरी दिँदो रहेछ हेर्छु म पनि।
ल बिहान बिहान मोबाइल होइन है, फेरि यो के रविता गरे?
हिजो राति अलि अबेरसम्म बसेर मोबाइल चलाएको, गर्दन दुखेर निहुरिनु भएन के, त्यही भएर यो उजिन्डोमा टाउको झुन्डाएको काइदा हुँदो छ बुढा मोबाइल हेर्नलाई त। मैले मात्र होइन, गाउँका सबैले यस्तै आइडिया लगाइरहन्।
गाउँका सबैले यस्तै आइडिया लाछन्।
नपत्याए हेर न गाउँमा गएर, हाम्रो त मोबाइल ग्रुप सबैले यही आइडिया लाछौँ।
हो रहेछ, तिमीहरूको मोबाइल ग्रुपको आइडिया माने मैले।
कहाँ गयो फेरि? ओ यस।
हेलो, के रे? मेरो बुढो र प्यारीको बुढो मिलेर नयाँ बिजनेस सुरु गरे रे? कहाँ? ए ल ल, म आइहालेँ। होइन, यी बुढाले मसँगै सल्लाह नगरिकन के चाहिँ बिजनेस सुरु गरेछन् फेरि?
सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो नमस्कार। अब हाम्रो सानो निमन्त्रणालाई सहस्र स्वीकार गरेर आइदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको गर्दनको समस्यालाई मध्यनजर गर्दै हामीले यो घाँटीको काम्रो बिजनेस सुरु गरेका छौँ र तपाईँहरूको मोबाइल खेलाउँदाखेरि ढाडको पनि समस्या देखिने भएकोले गर्दा त्यसको पनि समाधान गर्न हामीले मसाज तेलको पनि आयातको व्यवस्था गरेका छौँ।
अब हजुरहरूले यो काम्रो घाँटीमा लगाएपछि राति 12 बजीसम्म होइन, बिहान 4 बजीसम्म पनि मोबाइल खेलाउँदा मजाले हुन्छ होइन त हजुर?
एकदम एकदम।
ए कायदा हो नि। दाम चाहिँ कति हो यसको?
दाम ठुलो होइन कृष्ण प्रसादजी, घाँटीको नसा ठुलो हो। सधैँभरि घोपिराख्नु भन्दा त यो लगाउँदा राम्रो हो नि।
ठिक छ ठिक छ, सधैँ यसरी टेको लाएर च्यापु अडाइरहनु भन्दा त जति परे नि लिँदा फाइदै हुन्छ। अनि पैसा चाहिँ कति हो नि? 200 300?
200 300 होइन बाउ, 2500 होइन त हजुर?
हो, सस्तै छ।
ल ल, मलाई चाहिँ ठिकै लाग्यो होइन, एउटा चाहिँ मलाई दिनुहोस्, म चाहिँ निक्लिन मिल्दैन।
ए ल
ए बाबु बल्छी, मलाई पनि एउटा लिँदै त बाबु,
ल
ल ल
ल उहाँलाई एउटा
मलाई पनि एउटा।
ल
पैसा पाउँछ।
ल मलाई पनि एउटा है।
ल हेर्नु मास्टर साहब, तपाईँ भन्नुहुन्थ्यो नि आजभोलि कुनै पनि बिजनेसमा पैसा छैन भनेर। बिजनेस गर्न पैसाले मात्रै हुँदैन, दिमाग चाहिन्छ। दिमाग लगायो भने जुनसुकै बिजनेसमा पैसा छ।
हो रहेछ। ल हेर त, 250मा ल्याएको सामान 2500मा भट्टाभट लगायो। ल हुन त अब हाम्रो आफ्नै बुढीहरूले लगाएको के हिसाब गर्नु?
तेरिका त्यो पछि हाम्रो फाइदाबाट घटाउला न। अब यिनीहरूसँग अर्को चरणको बिजनेस गर्नुपर्छ।
अर्को चरणको बिजनेस भन्नाले
पहिला यिनीहरूले चलाएको मोबाइल त बिग्रियोस्।
भनेपछि मोबाइलको बिजनेस अब।
यस।
ल ल हिँड छिटो, नजिकै आइसक्यो घर।
अघिदेखि त्यही भनेको छ।
ल केटी घर यही होला।
बा केटी त्यही होइन?
हो।
बा के हो, यिनीहरू त बाउछोरी दुइटैले घाँटीमा काम्रो बाँधेका छन् त।
बाउ छोरी मात्र होइन, हेर ओ पुरै गाउँले घाँटीमा काम्रो बाँधेको छ नि।
बा के हो यस्तो?
हेर बाबु, यो गाउँलाई पहिला हसनटार भन्थे, सबै हाँसिरहने भएर अहिले यो गाउँलाई घोप्टे गाउँ भन्छन्। जतिखेर नि घोप्टेर मोबाइल हेर्ने भएर घाँटीमा समस्या आएर काम्रो बाँधे अरे क्या।
अनि यस्तो घोप्टी केटीसँग मेरो जिन्दगी चल्छ त भने बा?
जे भए पनि एकचोटि कुरा त गरी हेरौँ। हिँड्ने हिँड हिँड। ए हजुर नमस्कार।
नमस्कार नमस्कार, बस्नु न। ए बस्ने ठाउँ छैन छोरी, जा त भित्रबाट बस्ने चिज लिएर आइज।
ए बाबा,
ए हजुर, हामी हजुरको छोरी हेर्न आएको।
थाहा छ मलाई।
ए हजुर, हामी हजुरको छोरी हेर्न आएको।
मैले भैँसी हेर्न आउनुभएको भनेको छु र। ए छोरी जा।
केटासँग एकछिन कुरा गर्दै।
ए बाबा आऊ आऊ न।
ए भाइ जाऊ न कुरा गर्न, बोलाइरहेछ त।
अनि कति पढाएको छौ रे तिमीले?
बिए पढ्दैछु।
ए अनि राति मोबाइल कति बेलासम्म चलाउन सक्छौ?
भन्नाले
मेरो मतलब राति कति बजीसम्म बस्न सक्छौ भन्न खोजेको क्या। 1 बजे 2 बजे मोबाइल चलाउने क्यापेसिटी कति छ भनेको?
म त बेलुका 10 बजेपछि त निन्द्राले बस्नै सक्दिनँ, सुतिहाल्छु।
10 बजे? अनि 10 बजे नै सुत्ने केटासँग म कसरी जीवन चलाउनु? बल्छु ए बल्छु,
के हो?
हेर न, मलाई हेर्न आएको केटा राति 10 बजे भन्दा उता मोबाइल चलाउनै सक्दैन अरे। यस्तो केटासँग म कसरी बिहा गर्नु भन त?
ए त मेरी नेप्टीलाई हेर्न आएको?
मेरी नेप्टी?
बाई the way ऊ मेरो बोयफ्रेन्ड हो।
ए केटा, केटालाई सिटामल खनले रे ताक्ने।
ए हजुर, हामी तपाईँको छोरी हेर्न आएको, तपाईँ मोबाइलै मात्रै चलाइराख्नुहुन्छ। खासमा कुरा के हो यो?
तेरी पनि होला सम्झिन्छु। अनि केटी र केटा एकान्तमा कुरा गर्न गएकै छन् नि। अब तपाईँ हामीले बिहा गर्ने होइन क्या अरे, बिहा गर्ने उनीहरूले हुन्, कुरा गरिरहेकै छन्।
खोइ के हो के हो, केही कुरै बुझ्न सकिनँ यो गाउँको मैले त।
बुझिन्छ, बिस्तारै बुझ्दै गइन्छ हुनेवाला सम्झिज्यू। खोइ मोबाइल चलाउनु न, के आउँदैन मोबाइल चलाउनु तपाईँलाई?
के हो छोरा तँलाई कसले यस्तो गर्यो? के हो यो, के भयो? ल हेर, मेरो छोरालाई केटी हेर्न बोलाएर अनि खोइ तेरो कपडा खोइ?
कपडा सपडा छोडिदिनु भयो, अहिले फेरि पिट्छन्, जाउँ।
के हो पारो तपाईँहरूको यस्तो? हँ, केटी हेर्न बोलाएर मान्छे कुट्ने?
जाउँ के बात छोडिदिनु बेला फेरि पिटाइन्छ।
अबदेखि यस्तो गाउँमा आइँदैन। होइन तेरो लुगा चाहिँ खोइ त छोरा?
लुगा सुगा छोडिदिनु, तँलाई गाडी किन्नु लाग्यो बाहिर।
छोरी कसले गर्यो यस्तो? तिमीले गर्न लागेको हो?
होइन बाबा, म त यहाँ गेममै बिजी छु, मलाई के थाहा।
होइन लुगा खोइ
केटा हो, लुगै नलिकन ठ्यु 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 भएर कुद्यो।
मलाई जाडो भएर त कोट काम लाग्यो।
राम्रै छ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
टाउको मजाले दुखेछ यो मोबाइलले त। ल डाक्टरले यो चस्मा र यो घाँटीको एकछिन नखोल्नु भनेको छ, आँखा पुरै बिग्रिसक्यो अरे मोबाइलले। म तातो पानी लिएर आउँछु। फेरि यो मोबाइल त म
मैले मात्रै कहाँ हो त बुढा, गाउँका सबैले यस्तै भएको नि।
गाउँका सबैले यस्तै भएको छ भनेर फेरि मोबाइल हेर्ने? अब दिन्न मोबाइल। अब
एकछिन देऊ न।
ए बाबा मोबाइल नखेल के, अब अति भयो।
एकैछिन चलाउँछु के।
यस्तो हुँदा त बुझ्नु नि।
बाबा मेरो मोबाइल कहाँ छ?
तेरो मोबाइल तल चार्जमा राखेको छ, त्यो गरेर लिएर आइज न जा।
तपाईँले चलाएकै भए पनि दिनु न, त्यो भए पनि चलाउँछु।
नकरा न कति कराउँछस् यो ढाड र टाउको दुख्या बेलामा। मैले चलाउनु पर्दैन, मैले खेल्नु पर्दैन।
मेरो मोबाइल कहाँ छ? मेरो मोबाइल, मेरो मोबाइल।
ल यहाँ बस, बिस्तारो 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 बिस्तारो। ल अहिले अलिक ठिक छ नि?
टाउको ब्लक ब्लक गरेर मर्न आँटिसकेँ।
ए बुढा, एकैछिन मात्र मोबाइल ल्याउनु, एकैछिन खेल्छु कि।
यस्तो भइसक्यो अझै तँलाई मोबाइल चाहियो? होइन, कहिले आउँछ तिमीहरूको बुद्धि? हँ, पहिला औषधि खाने।
एकैछिन ल्याउन।
टाउको कस्तो फुट्ला जस्तो दुखेको। उफ, ढाड पनि त्यस्तै दुखिरहेछ। अयो बा मरे। आया नि। उफ, उफ। आया। ए बाबु, मेरो मोबाइल कहाँ गयो?
मलाई के थाहा त भने के, आफै खोज न।
भने कहाँ गयो भने भर्खर यहीँ थियो। हे तेरिका, ए यहीँ रहेछ। एकछिन मोबाइल भेटेन भने त खाएको पनि पच्दैन, के गर्नु? कस्तो टाउको फुट्ला जस्तै दुखेको भए, ढाड त्यस्तै दुखिरहेछ।
ओइ, तिम्रो कति लेभल पुग्यो?
मेरो त 3000 पुग्यो। मिज्यूको कति पुग्यो मिज्यू?
मेरो 3153 खेलिरहेको छु, गर्दै गर्दैन।
अरे शिव, यही मोबाइलले तेरो हालत यस्तो भइसक्यो, अझै मोबाइल खेलिरहेछस्?
एकछिन डिस्टर्ब नगर न, यतिवटा लेभल कटाउँछु कि।
यिनीहरूको लेभल ले अब भयो, अब भयो। ल
मास्टर, ए मास्टर,
ए बखत दाइ आउनु न, भित्र आउनु। ले न ले मोबाइल ले, हे तेरिका ले। लौ न बखते दाइ, के भयो यस्तो? गाउँमा त
एकछिन के
माहौल त झन्झन बिग्रिँदै पो गयो त। पहिला तपाईँले यो काम्रो बिजनेस हुन्छ भनेर मैले पनि चुप्प लाएर बसेँ, अहिले सबैको घरमा हालत यस्तै छ। लौ न के गर्ने हो, केही न केही उपाय नलाई भएन।
हेर्नुहोस् मास्टर साहब, आज बेलुका यो सबैको मोबाइल भेला पारेर आगो लगाइदियो।
सबैको मोबाइल जलाइदिउँ, त्यसै गर्नु पर्ला।
मेरो मोबाइल, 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 मेरो मोबाइल,
यामा, यामा, यामा। भने के भयो? के मेरो मोबाइल मेरो मोबाइल भनिरहेको?
मैले त सपना पो देखेछु बाबु।
सपना पो देखेर नि, सपना नि कस्तो मेरो मोबाइल मेरो मोबाइल भनेर म सुत्या मान्छेलाई झस्याङ्ग बिउजाइदिए त। कति सपना देखेँ
बाबु? बल्छी, यो मोबाइल भन्ने चिज यो धेरै खेलाउने चिज चाहिँ होइन रहेछ बाबु। साँच्चीकै मेरो सपना जस्तै भयो भने।
खबरदार, मोबाइल हाम्रो समय बचाउनको लागि हो, भएको समय बर्बाद गर्नको लागि होइन।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर